आदरणीय श्रोता नमस्कार। फेरि पनि रेडियो राराको चर्चित बहस रारा संवाद लिएर आज पनि आइपुगेका छौँ। रेडियो राराको चर्चित बहस रारा संवादमा हामीले राजनीतिक, सांस्कृतिक, सामाजिक, आर्थिक र विभिन्न शैक्षिक क्षेत्रका, स्वास्थ्य क्षेत्रका विषयमा दिनानुदिन हामीले यसको बारेमा चर्चा परिचर्चा गर्ने गरिरहेका छौँ। जुन विषयमा हामीले फरक फरक अतिथिसँग फरक फरक विषयसँग सम्बन्धित भएर हामीले हरेक दिन हाम्रो कार्यक्रमलाई सञ्चालन गर्ने गर्दछौँ। हाम्रो कार्यक्रममा हामी मुगुको समृद्ध विकास, सबै मुगालीको पहिचान दिनको लागि हामीले यस कार्यक्रममा यो विषयमा हामीले जोड्ने प्रयत्न गरिरहेका हुन्छौँ। हामीले हरेक दिन हरेक विषयमा छलफल गरिरहँदा आज फेरि हामी धार्मिक विषयमा छलफल गर्ने जमर्को गरिरहेका छौँ। मुगु जिल्लाको सबैभन्दा ठुलो देवी देवताको नाममा चित परिचित, यो नेपालभरि चित परिचित देवी देवता थार्प मष्टाको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। थार्प मष्टाको ऐतिहासिक दस्तावेज के छ? थार्प मष्टाले यो देशका नागरिक, यो देशभित्र चाहिँ यो देशमा बसोबास गर्ने नागरिकहरूसँग कस्तो किसिमको प्रभाव पारेको छ? मुगु जिल्लाका चारवटै क्षेत्रका स्थानीय नागरिकहरूमा थार्प मष्टाको बारेमा के छ त भन्ने कुराहरू बुझ्नकै लागि र थार्प मष्टालाई चाहिँ राष्ट्रिय स्तरमा मानिरहेका छन् र थार्प मष्टालाई यो मुगु जिल्ला नभई जुम्ला जिल्लाका अछाम बाजुराबाट पनि यहाँका चाहिँ दर्शानुहरू भक्तजनहरू थार्प मष्टाको पूजाआजा गर्छन्, हरेक वर्ष उहाँहरूले भेटाउँछन्। तर पनि अझै के छ त यसको वास्तविक महत्त्व र यसको वास्तविक पौराणिक इतिहास के छ त भन्ने बारेमा हामी आज छलफल जोड्न गइरहेका छौँ। आजको छलफलमा हुनुहुन्छ छायानद रारा नगरपालिका वडा नम्बर 13 सोही थार्प मष्टाकै गाउँ निवासी, थार्प निवासी धार्मिक अगुवा, थार्प मष्टाका सेवककै रूपमा चित परिचित हुनुहुन्छ उहाँ महिलाल बोरासँग हामी आजको रारा संवाद जोड्न गइरहेका छौँ।
सेवकी।
स्वागत छ तपाईँलाई आजको रारा संवादमा।
धन्यवाद। यसमा थार्प मस्टाको अहिलेसम्म बसोबास भएको कुरा 9 पुस्ता भएको मलाई ज्ञान छ, त्यहाँदेखि अगाडि मलाई थाहा छैन। अब यो देउता कस्तो हो भनेपछि यहाँ भारतको कुमाउँगढ पिठौरागढ जिल्लाबाट आई अछाम जिल्ला हुँदै सिजा गाउँको जाचा गाउँको विनय धारामा जल स्नान गरी त्यहाँबाट आएर पाउसराको पाण्डु गुफामा पाण्डवले बनाएका देवलको अवलोकन गरी त्यहाँबाट आएर लुटको लामाथाडामा पाइला टेकी त्यहाँबाट आएर घोडामौलामा राक्षसलाई दबाई चौथा चिनी चौथा नाम राखी त्यहाँबाट भुलभुले राधैखाडामा आएर पानीको भुल्का निकाली भुलभुले नाम राखी त्यहाँबाट गुच्ची पाती हाल्नमा आएर लिउडीतिर नजर लगाउँदा लिउडी गाउँमा अस्थायी रूपमा बसोबास हुँदाको बखतमा त्यहाँ बसेको बेला त्यहाँबाट अब थार्प यतातिर आउनको वास्तव कार्यक्रम के भएको रहेछ भने लिउडी गाउँकी धुमेनी कोकिलाले सुनका कटपाउ लगाएर हिरा मोतीको बिस्कुन ढाड्दै लाखा बोका ल्याइ आउनेको हेरै गोसाइया, खाली हात आउनेको नहेरै नारायण, खासो बातो ल्याउनेको हेरै गोसाइया, लिसो पाल्सो ल्याउनेको नहेरै नारायण, असम्य चावल ल्याउनेको हेरै गोसाइया, कुनिका कण्ठा ल्याउनेको नहेरै नारायण भनेर धुमेनीले भने कि धामी मेदेले कानमा लगाएको सुन देखिन्न भनेर कपालका केस काटेको र हातमा लगाएका चाँदीका बाला देखिन् भनेर बोकुका बाउला काटेर छोटो बनाएको भन्ने कुरा देवी देउताले अहिलेसम्म पढाइली पढेर भन्दै आइरहेको छ। त यस्तो मसँग त दुखी भोकी खाना नपाएका, लाउन नपाएका, अन्यायमा परेका, सन्तानविहीन भएका यस्ता दुखी भोकी मान्छे आएर यिनीहरूको सेवा सत्कार नहुनुपर्नेमा सेवा सत्कार नभई अपमान हुने भएको हुँदा मैले बस्नै नसकेर असह्य भएर म त्यहाँबाट आएर यो बालै बगडमा खुम्बु गुइठामा आउँदाखेरि देउलु मल्लको बाजालाई भेट्दाखेरि त्यहाँबाट आएर भारेकोटमा हामी धर्मकर्म गरी त्यहाँबाट आएर रुगा घाट चढ्दाखेरि अब त्यहाँ कोही मान्छे छैन, त्यति बेला घाट रहेनछ। अब पारी रुगा गाउँका काँसे कल्से लाबडलाई घाटका घटाला भाइ मलाई तराइदेऊ न भन्दा घाट छैन, तुइन छैन, हामी के गरी तारौँ भन्दाखेरि सुतको डोरी फालेर घाट बुनियो। त्यहाँबाट घुँडो छैन, घन्टे मुढो छैन भनेर उनले भन्दाखेरि इसारा गरेर घुँडाको घन्टे मुढो गरेर आँगुलाको ताङ्गुलो बनाएर मलाई तार भन्दाखेरि त्यही इसारामा तारेर गएर पारी काँसे कल्से लाबडहरूसँग धर्मकर्म गरेर उनीहरूले अब लौ बर्मागा भन्दाखेरि उनले के भनेछन्, छोरीको चुल्टो लामो र छोरा गला आवाज लामो भनेर तिनले भने अब लौ ठिक छ म मान्छेहरू जान्छु पछि कहीँ भेटौँला भन्ने त्यस्तो वचन व्रत गरेर त्यहाँबाट गएर थार्प गाउँको रुगाल धारामा गइसकेपछि नागै नाग ढुङ्गै ढुङ्गा वारिपारी चटनै चटान भएको ठाउँमा यस्तो ठाउँमा कसरी कहाँ बनाऊ रजुवाली कहाँ बनाऊ मन्डा भनेर सोच्दा सोच्दै गएर गुम्दो खोला भन्ने ठाउँमा गएर हात पाउ धोएर त्यहाँबाट तीर्थ प्रस्थानमा पुगिसकेपछि रुखै रुख डाँडा काँडा खडेरी यस्तो भएको बस्तीमा के गर्ने भनेर त्यहाँबाट गएर हिँड्ने बाटो मूल बाटैमा एउटा बाचा बन्धन गरेर फलमको त्रिशूल रोपेर ढुङ्गाको देवल बनाएर चिनेको त्यो देवल अहिले भत्काँदा मैले अहिले चाहिँ अहिले सालमा वैशाख 75 साल वैशाखबाट मैले काम सम्पन्न गरेर 20,000 रुपियाँ चन्दादाताबाट मैले चाहिँ मन्दिर बनाएको छु। त्यहाँदेखि अगाडि 2 मिटरको लामो ढुङ्गो उभ्याएको छ। त्यहाँबाट सुनौलो रूप गरेका सूर्य वर्ण भएका साधु महात्मा रूप जस्तो रूप धारण गरेका मस्टा बाबु थार्पा लामा थाडामा पुग्दाखेरि चारै दिशामा नजर लगाउँदाखेरि पूर्वमा छायाना ठाकुरज्यू देखे, पश्चिममा रारा सुन्दरी रारा ताल देखे, उत्तरमा गौडानी मालिका, निचेमा मालिका माई देखे, दक्षिणमा धौलिया पौला पानी, सिरनमा ऋणीमत्या माई देख्दाखेरि चारै दिशामा देवी देवताको स्थापना भएको यस्तो केन्द्रबिन्दु मिलेको देखि त्यही थार्पा गाउँमा थार्पा डाँडा बाँझजडी पत्थर खोपी मण्ड बनाइदेऊ न भनेर देउताले आज्ञा हुँदाखेरि त्यही थार्पा गाउँमा त्यसैमा मण्ड बनाउँदाखेरि 24 हातको मण्ड बनाए, पूर्वतिर ढोका गरे, पश्चिमतिर गादी गरे, 32 हातका लिङ्ग, 16 हातका नेजा, त्यसमा माथि सतरङ्गे चढी राखी लिङ्ग बनाइसकेपछि त्यहाँबाट अनि देउताले अब आफ्नो प्रभुता, आफ्नो क्षमता, बास सबैको यथार्थ चाहिँ बास नाग बास भूतहरूलाई सम्मान गरेर हामी त्यहाँका कालिका मालिका भगवती तिमी राजदेव कुलदेव महादेव सब देवी देवताका अगाडि हामी तिनीहरूलाई कसैलाई पनि नगरेर एउटा आफू पछुर्ने बाहेक कसैलाई पनि त्यहाँ अर्को दोस्रो धामी म राजा तो काजी भने मेरो सन्तानलाई काजी भनेर आफू म राजा हो भनेर त्यसरी प्रवचन गरेको त अहिलेसम्म यथावतै छ। त्यो गुम्देउको धामी पनि पारी सालिमाको मान्छेले ल्याएर 4 पूर्णिमा पुज्ने गरेको छ। अरू थार्पी कसैले पनि पत्रुन पाइँदैन, एउटा सिर्फ त्यो धामीले बाहेक अर्काले पत्रुने त्यहाँ काम छैन।
तपाईँहरूको यो देवी देवताको जुन थार्पा मष्टाको इतिहासको बारेमा जुन तपाईँले बयान गर्नुभयो, जानकारी गराउनु भयो, जुन चाहिँ इन्डियाबाट आएर थार्पा मष्ट अब जुन यो मुगु जिल्लाको चाहिँ लिउडी हुँदै थार्पामा आएर बास गर्यो भन्नुभयो, तपाईँहरू यो देवताको पूजा वर्षमा कतिपटक गर्नुहुन्छ?
यो देउताको पूजा वैशाख पनि, साउन पनि, जुवारे पनि, माघ पनि, 4 पूर्णिमा पूजा लगाउँछौँ। भैले पनि र कार्तिक पूर्णिमा खिरको पूजा लाग्छ। अब पूर्णिमा पाठा पर्छन्, कहिले 100 150 जति पाठा पर्छन्, आउँछन्। संसार कर्णाली अञ्चलभन्दा त अहिले बसोबास गर्ने भए उनले काठमाडौँ यो कर्णाली अञ्चल बाजुरा जिल्ला कर्णाली अञ्चल, अब यो काठमाडौँ अहिले नेपालगञ्ज सुर्खेत यति जाजरकोट दुल्लु दैलेख यति समेतको मान्छे आउँछ, चारै पूर्णिमा आउँछ।
जात्राहरू कुन कुन जिल्लाका आउँछन्? चारै पूर्णिमामा भन्नाले एक पटकमा कति जति खसी तपाईँहरूको चाहिँ बलि आउँछन् त्यहाँ, जुन भक्तजनहरू लिएर आउँछन् र कति जति चाहिँ तपाईँको भक्तजनहरू त्यहाँ आइपुग्छन् होला?
त्यहाँ भक्तजन एक पूर्णिमा हजारौँ हजार 2000 जना मान्छे आउँछन्। खसीहरू 60 80 100सम्म पनि नयाँको रेकर्ड छ, त्यतिसम्म आउँछन्। आएपछि एक पूर्णिमा त्यति हुन्छ।
त्यत्रो चाहिँ दर्शालुहरू भक्तजनहरू तपाईँको मन्दिरमा आइपुग्नु हुँदो रहेछ। के छ त तपाईँको त्यो थार्पा मष्टाको त्यत्रा चाहिँ जनताहरूलाई चाहिँ त्यत्रा भक्तजनहरूलाई जिल्ला जिल्लाबाट त्यहाँ चाहिँ खसी बोका घुँडो मुढो टेक्दै त्यो मन्दिरसम्म आइपुग्नको लागि चाहिँ त्यो देवताको त्यस्तो किसिमको फरक तप अथवा चाहिँ सद्भित के छ त्यहाँको अहिलेको?
त्यसको सतका कुरै नगर्नुहोस् र भाइ। त्यसको सतको कुरा गर्नुहुन्छ भने यहाँभन्दा अगल्ला धामीको पाला, गोरबहादुर धामीको पालामा यहाँ सिजा पाउसेरा गाउँका टिकादत्त उपाध्यायकी चारवटा श्रीमती विवाह गरी सन्तान नभएको बखतमा त्यो साउन पूर्णिमा 40 सालको साउन पूर्णिमा टिकादत्त उपाध्यायलाई लेजाता वर्मा सोमबारको दिन माथिल्लो शरीरमा चिन से आनन्द नाउँ भयो भनेर प्रताप गर्दाखेरि 41 सालमा 42 सालको असोज 29 गते सोमबारको दिन उसको हातको औँठै जस्तो यहाँ छाप अगाडि गरेको त्यो सन्तान जन्मी त्यो मान्छे अहिले बारम्बारमा त्यहाँ आइरहेको छ। फेरि जाजरकोट जिल्ला सरुचैया जनताला गाउँका प्रताप सिंह राजाको सन्तान नभई दुईटा सौता यो थार्पा देउता यस्तो छ भनेर खोइ तलास गर्दै आउँदामा बालै बगडमा आई त्यसै दिनमा त्यो अस्थायी रूपमा यो लिउडी बसेको बेलामा त्यो धामीलाई मृतक धामीलाई मसान घाट धौले यो भट्टचौर लिनलाई बालैमा ल्याउँदाखेरि कोन भनेर धामी हुनु सोद्धाखेरि सोधखोज गर्दा गर्दै यस्तो हाम्रो दुर्दशा यसलाई आँथ्यो, हामीले के भयो भने रुँदै विलाप गरेर त्यो मरेको धामीलाई अँगालो हालेर विलाप गरी रुने बेला त्यसै मरेको धामीमै देउता प्रकट भएर जेठीको पुत कान्छीको दुध बनेर वरदान दिएर उनको छोरो भएको उनीहरूले अहिले 5-6 वर्षको एकपटक प्रताप सिंह राजाका सन्तानहरू थारूमा आइरहेका छन्। अब यस्ता यी कुराहरू सिधा यो लुड्कु गाउँको द्यारको रुख हिँड्ने बाटा तलीको खेत ठुलो खेत रहेछ।
त्यसमा 8-10 बारीको खेतमा दुईटा भाइ छुटिएर साँझमा विवाद हुँदा उनीहरू कुनै ठाउँमा लडेर मुद्दा मामिला सर्वोच्चसम्म पुगेर पनि उनीहरू चित्त नबुझ्दाखेरि त्यो थार्पा आउँदाखेरि हामी खेतको साँझमा नमिलेर आएका हौँ गोसाइँ भनेर देउतासँग यसरी बिन्ती गर्दा देउताले भनेछ कि ल मैले बुझिसकेँ, तिमी दुवै भाइ गएर खेतको डिलमा उभिनु, म सर्परूपमा आएर म बाँड्नेछु भनेर भन्दा तिमी दुवै भाइ गएर खेतको डिलमा उभिए अनि गएर सर्परूपमा गएर बाँडिदियो। त यो बराबर भयो कि भएन भन्ने कुराको हकमा कार्तिक असारमा धान रोप्नु, कार्तिकमा धान काट्नु, आफ्ना भागको धान तोल्नु अनि बराबर छ कि छैन भन्ने कुरा त्यही बेला थाहा हुनेछ भनेर भन्दाखेरि दुवै भाइले कार्तिक धान काटी माडी तोल्दाखेरि एक गेडा तलीमाथि भन्न फरक हुँदाखेरि दुवैको मन चित्त बुझेको हुनाले अहिलेसम्म त्यो खेतको सिक साल सालमा नै थाहा आइरहेको छ। अब अस्ति भर्खरै यो कार्तिक पूर्णिमा यो छतेलबाट यो टेकबहादुर मल्लको छोरा जीवनको 8वटा 3वटा छोरी मरे, 5वटा छोरी जीवित रहेछन्। गएर भरभर भरभर रुँदाखेरि उसले ए देजा विनोद मल्ल भयो नाम भनेर ठोकिया छ। अब अहिलेको पालिका पिँढीहरूले यो यही चिन हेरिदिनु होला। यदि त्यो जीवनको छोरो भएन भने देउताले दिँदै दिएन, देउतै आएन। हो त जीवनको छोरो भयो भनेपछि प्रत्यक्ष रूपमा अहिलेको धामीलेको चिन यही ठुला ठुला चिनहरू अब सहायक सिडिओ बझाङको घर रहेछ, काठमाडौँ कलिङ्कीमा घर अहिले अस्थायी रूपमा बसोबास गरेका दुईवटा छोरी रहेछन्। उहाँ 4 पटक जानुभयो अस्ति, उसलाई पनि छोरो हुन्छ भनेर उनलाई पनि छाप दिइसकेका छ।
जस्तै यो भैँसीको सिङको कुरा गर्दै हुनुहुन्थ्यो,
अब त्यस्तो कुरा छ। अब एउटा सिधा यो लार्जको मान्छेले अब त्यो देउता सही बोल्छ भन्छन्, यो सत्य हो यो असत्य हो के रहेछ त धाइ त भनेर उसले चाहिँ कार्तिक मास जुझारो लागेको भैँसीको सिङको माटो ल्याएछ अनि गुच्ची पातिहाल्नको माटो, एउटा थार्पा नजिकै माटो, 3 ठाउँको माटो ल्याएर जे गोसाइँ म घर लगाउने छु कामै लगाउँ भनेर बिन्ती गर्दाखेरि दे जा त भैँसीको सिङमा लगाउने हो कि गुच्ची पातिहाल्नमा लगाउने हो कि थार्पा खसिएको गिर्ती नजिक लगाउने है भन्दाखेरि ऊ मान्छे दङ परेर अनि ऊ मान्छेले मैले भन्न जानिनँ गोसाइँ भनेर यसरी गरे उसले चाहिँ दण्ड सजा राखेर अनि ऊ चाहिँ बिदा भएर गएछ। अब यी चिनहरूका कुरै नगर्नुहोस्,
सद्भिदको कुराहरू देउताको यो छ।
यो छ यस्तो कुरा अहिले कलीमा पनि यस्तो प्रत्यक्ष रूपमा उसले भनिरहेछ, देखाइराखेको छ। सत्ययुगमै रक्सीलाई हिलिया सगुन हुनेछ, कुकुरलाई चिचेने मुक्त हुनेछ, तली बहिने माथि बहिनेछ, माथि बहिने तली बहिनेछ, घटालो दरबार हुनेछ, दरबार घटालो हुनेछ, कली खिन्जु उत्पन्न हुनेछ भनेर महान वाणी सत्ययुगमै पनि गरिरहेकै छ, अहिले पनि भनिरहेकै छ। त यसले बोलेका कुरा गरेका कुरा अब यिनीहरू हामी मानिसले चित्त बुझ्दाखेरि कसैको सन्तानमा कसैको ठुलो ठुलो राजनीतिक प्रकृतिमा अहिलेसम्म चुनाव लड्ने उम्मेदवार गएपछि यसलाई जसलाई जित्छ भन्छ उसैले जितिआएको छ। तर सन्तानको लागि सम्पूर्ण मान्छे यथार्थ जान्छन्, तर कसैले फल छैन भनेर फर्काइ पनि दिन्छ, सबै गए जतिकोले फलै दिन्छ भन्ने कुरा होइन। त कसैलाई भने भन्यो भने चाहिँ फल प्राप्त गर्छ। अब यो हेर्ने कोर्ने कुरामा मान्छेको चित्त बुझेर सबैको मन लसाएर त्यहाँ गएर ल्याउँदैनन्। त यो जुवारे पुन्नीको त्रयोदशीको दिनमा गादी हुने समयमा हामी साउन पुन्नीको त्रयोदशी चौदशीको दिनमा मालिका जाने माथि बिचमा चौतारोमा म अहिले गादी हुन्छु भन्ने इसारा गर्छ। अनि मान्य पालीहरूले सबैले थाहा पाइसकेपछि।